Bodhi Pariyatti, Class 1, Episode 3, sponsored by Khenpo Chongi Rangdol, Abbot of Tangu Tara Abbey.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार। परियत्ति शिक्षाको आजको यो कक्षामा तपाईहरू सबैलाई स्वागत छ। अनि आजको यो कक्षामा के के विषय पढाइन्छ होला अनि हामीहरूले गरेको यो गृह कार्य मिलेको छ छैन भनेर जाँच्नको लागि आफ्नो पाठ्यपुस्तक अनि कपी लिएर तमतयारी भएर बस्नुभएका अनि आजको पाठ्यवस्तुसँग सम्बन्धित बुँदाहरू, इम्पोर्टेन्ट बुँदाहरू टिप्नको लागि तयार भएर, रेडी भएर आफ्नो टिभी सेट अगाडि बसेर प्रतीक्षा गरिरहनुभएका समस्त महानुभावहरूलाई मेरो हृदयदेखि नै नमन छ। साथै तपाईहरू सबैको सुस्वास्थ्य, मैत्री र मङ्गलको कामना गर्दै म आजको यो कक्षा सुरु गर्दैछु। हामी यो कक्षामा विभिन्न चरणबद्ध रूपमा तपाईहरूलाई यो कक्षामा हामी के के गर्दैछौँ त भन्ने कुराहरू विभिन्न चरणबद्ध रूपमा तपाईहरूलाई जानकारी दिने प्रयास गर्छु। पहिले हामीले योभन्दा अघिल्लो कक्षामा के के पढ्यौँ त हो, त्यसको बारेमा सानो रिभिजन गर्छौँ, पुनरावृत्ति गर्छौँ। त्यसपछि दोस्रो चरणमा हामी के गर्छौँ? हो, गृह कार्य जाँच्ने काम गर्छौँ। तपाईहरूले जुन गृह कार्य लेख्नु भएको छ नि, गृह कार्यको आन्सर्सहरू लेख्नु भएको छ नि, हो, त्यो आन्सर्सहरू कतिको मिलेको छ छैन त्यो जाँच्ने काम गर्छु नि। त्यसपछि आजको हाम्रो मुख्य पाठ्यवस्तु अनि अन्तिममा तपाईहरूलाई सानो कक्षा कार्य अनि अर्को कक्षालाई हुने गरिकन म एउटा सानो गृह कार्य पनि दिन्छु है। कक्षा कार्य र गृह कार्य सकेपछि म यो कक्षा अन्त्य गर्छु। ल, यति भन्दै आजको हाम्रो कक्षा सुरु गरौँ है त। अनि थाहा छ तपाईहरूले पठाउनु भएको गृह कार्यको आन्सर्स, होमवर्क्सहरूको, हो, त्यो असाइनमेन्ट्सहरू मैले मेलबाट पाएकी छु। धेरै खुसी लागेको छ तपाईहरूले मेलबाट तपाईहरूको जुन आन्सर्सहरू छ नि, हो, त्यो मलाई पढ्दा यति रमाइलो लागेको छ, मलाई यति धेरै हौसला बढेको छ। त्यसको लागि पनि तपाईहरू सबैलाई धन्यवाद छ। तपाईहरूको यो कोसिस निरन्तरता होस् भन्ने मेरो कामना पनि छ। आज हामीहरू पहिलो चरणमा योभन्दा अघिल्लो कक्षामा हामीले के के पढ्यौँ त, हो, त्यसको बारेमा सानो रिभिजन गरौँ है त। त्यसको लागि तपाईहरूले किताब पनि पल्टाउनु पर्नेछ, यदि होइन थाहा छ भने यसो बुझ्ने प्रयास गरौँ है त। हामीले योभन्दा अघिल्लो कक्षामा असित ऋषिद्वारा बोधिसत्वको दर्शन, हो, त्यसको बारेमा हामीले सानो छलफल गरेका थियौँ। असित ऋषिले वन्दना गरिसक्नु भएपछि राजा शुद्धोदनले पनि आफ्नो छोरालाई के गर्नुभएको थियो त? प्रथमबार पुत्र वन्दना गर्नुभएको थियो, होइन त? हो, त्यस्तै हामीले दोस्रो उपशीर्षक के हो त? हो, बोधिसत्वको नामकरण। बोधिसत्वको जन्मको पाँचौँ दिनमा उहाँलाई के गर्ने काम गरियो त? उहाँको नाम राख्ने काम गरियो। उहाँको नाम के राख्न पुग्यो त? हो, 32 लक्षणले युक्त छोराको नाम सिद्धार्थ। किनभने लोकलाई राम्रो अर्थ सिद्ध गर्ने भएकोले सबैको एकमत भई उहाँको नाम सिद्धार्थ भनेर राखियो। त्यस्तै हामीले अन्तिममा महामाया देवीको स्वर्गारोहण, हो, महामाया देवीको निधन कहिले भएको थियो यसो सम्झिनुहोस् त। हो, जब बोधिसत्व उहाँले आफ्नो छोरालाई जन्म दिनुभयो, तर छोरा जन्मेको सातौँ दिन, हो, सातौँ दिनमा आमा महामाया देवीको मृत्यु भयो। थाहा छ मृत्युपछि उहाँ कहाँ जन्म लिन जानुभयो अथवा कहाँ उत्पन्न हुन जानुभयो? हो, उहाँ तुषित देवलोकमा मातृ देवराजका रूपमा जन्म लिन जानुभयो अथवा त्यहाँ उत्पन्न भयो उहाँको। हो, यही कुराहरू हामीले अघिल्लो कक्षामा तपाईहरूलाई मैले बुझाउने प्रयास गरेको थिएँ। हामीले यो पुनरावृत्तिको काम सकायौँ। अब हामीहरू गृह कार्य जाँच्नेतिर लागौँ। हुँदैन त? तपाईँहरूले जुन गृह कार्य गर्नुभएको छ नि, हो, त्यसको आन्सर जाँच्ने भनेको हो मैले। हो, तयार हुनुहुन्छ नि सबैजना? ल, तपाईँहरूलाई म टिभी स्क्रिनमा, बोर्डमा पनि देखाउँदैछु है त। हामीले योभन्दा अघिल्लो कक्षामा मैले तपाईँहरूलाई यी छवटा प्रश्नका उत्तरहरू दिनुहोस् भनेर पठाएको थिएँ। त्यसको उत्तर मिल्यो कि मिलेन जाँचौँ है त। 1 नम्बरमा असित ऋषिको अर्को नाम के हो? ल, भन्नुहोस् त, तपाईँहरूले के लेख्नुभयो त्यहाँको आन्सर? धेरै राम्रो। असित ऋषिको अर्को नाम कालदेवल तपस्वी, कालदेवल ऋषि हो। यदि यसरी आन्सर लेख्नुभयो भने एकदम मिलेको छ, सही उत्तर। अब दोस्रोमा लागौँ है त। दोस्रोमा छ, प्रथमबार पुत्र वन्दना भनेको अथवा कसले कहिले गर्नुभयो हो, यसको बारेमा लेख्नुहोस् भनेको छ। यसको उत्तर के लेख्नुभयो त? यसमा प्रथमबार पुत्र वन्दना भन्ने बित्तिकै राजा शुद्धोदनले आफ्नो छोरा हो, आफ्नो छोरालाई गरेको वन्दना अथवा दण्डवतलाई भनिन्छ भनेर तपाईँले आफ्नो उत्तरमा लेख्नु पर्यो। किनभने जब असित ऋषिले आफ्नो छोरालाई अथवा राजकुमारलाई दण्डवत गरिसकेपछि राजाले पनि, शुद्धोदन राजाले पनि आफैले आफ्नो छोराको अगाडि वन्दना गर्नुभएको थियो। हो, यो यसरी तपाईँले आन्सर मिलाउनु भयो भने सही भएको छ। अब हामीहरू तेस्रो प्रश्नमा लागौँ, हुँदैन त? तेस्रो प्रश्नमा छ, बालकलाई पहिले हेरेर खुसी देखिएका ऋषिका आँखा आँसुले किन रसाए, किन रसाए त? हो, यसको उत्तर तपाईँहरूले कसरी लेख्नु पर्यो त? किनभने बालक त बुद्ध हुने कुरा ऋषि कालदेवलले बुझिसके, जानिसके। अनि उहाँले पहिले दण्डवत गर्नुभयो, अनि पछि उहाँको आँखामा किन आँसु रसाए त? किनभने मेरो उमेर अब धेरै छैन, मेरो आयु सकिनै लागेको छ, यो बालक भविष्यमा बुद्ध हुनेछ र बुद्ध भइसकेपछि उहाँले जुन ज्ञान शिक्षा दिनुहुन्छ नि, हो, त्यो चाहिँ मैले ग्रहण गर्न पाएन, मैले त्यो आत्मसात गरेर लिन पाउने छैन भनेर त्यो दुखी आत्मा भएर, दुखित भएर उहाँ रुनुभएको हो। यसरी तपाईँले आन्सर लेख्नुभयो भने एकदम सही गरेर लेख्नुभएको छ। मिलेको छैन भने अलि संशोधन पनि गर्नुहोस् है त। त्यसपछि अर्को छ, सातजना ब्राह्मणहरूले गर्नुभएको भविष्यवाणी लेख्नुहोस्। हेर्नुहोस् त, सातजना ब्राह्मणहरू पनि आएका थिए नि त उहाँको नामाकरण गर्नको लागि, होइन त? सातजना मात्रै हो त? त्यहाँ त 108, होइन त? 108 विद्वानहरू आएर राजकुमारको नामाकरण गर्न आएका थिए। तीमध्ये पनि सातजनाले कतिवटा भविष्यवाणी गरेको थियो? ल, सोचेर अनि तपाईँहरूको आन्सर हेर्दै भन्दा पनि हुन्छ। हो, त्यहाँका सातजना विद्वानहरूले दुईवटा भविष्यवाणी गरेका थिए। एक भविष्यवाणी के थियो त? यदि यो बालक, त्यो बालक त 32 लक्षणले युक्त थियो, होइन त? हो, यदि यो बालक राजकुमार राजदरबारिया अनि सुख भोग र यहाँको संस्कारलाई, हो, आत्मसात गर्दै लगेमा अवश्य पनि भविष्यमा यो चक्रवर्ती राजा, उहाँ चक्रवर्ती राजा हुनेछ भनेर भविष्यवाणी गरे। त्यति मात्रै होइन, उहाँहरूले अर्को एउटा पनि भविष्यवाणी गरे कि यदि यो बालक राजकुमार राजदरबारिया सुख भोगलाई त्यागेर, यहाँको संस्कारलाई छोडेर गृह त्याग गरी सन्यासी जीवन अथवा ज्ञानको खोजीमा लागे अवश्य पनि बुद्ध हुनेछ है भनेर दुईवटा भविष्यवाणी गरेको छ। यदि तपाईँले यसरी आन्सर लेख्नुभएको छ भने एकदम मिलेको छ, मिलेको छैन भने मिलाउनुहोस्। अब हामीहरू पाँचौँ नम्बरको क्वेसनतिर लागौँ। पाँचौँ नम्बरमा के लेखेको छ त? कौण्डन्य ब्राह्मणले कस्तो भविष्यवाणी गरे त? आठजना ब्राह्मणमध्ये कान्छो ब्राह्मण हुनुहुन्थ्यो नि त कौण्डन्य ब्राह्मण। हो, उहाँले एउटै औँला ठहराएर कस्तो भविष्यवाणी गर्नुभयो त? उहाँले यो राजदरबारिया सुखभोग संस्कारलाई अपनाउने छैन, उहाँ बुद्ध नै हुनेछ, हो, बुद्ध नै हुनुहुनेछ भनेर एकदम ठोकुवा गरेर भविष्यवाणी गर्नुभयो।
हो, यदि तपाईँले यसरी आन्सर लेखेको छ भने एकदम मिलेको छ। अब हामी अन्तिम प्रश्नमा लागौँ। महामाया देवी परलोक भएर कहाँ जन्म लिन गए? ल भन्नुहोस् त, महामाया देवीको निधनपछि उहाँ कहाँ उत्पन्न हुनुभयो त? यदि तपाईँहरूले रानी महामाया देवी तुषित देवलोकमा मातृ देवराजका रूपमा जन्म लिन जानुभयो अथवा उत्पन्न भयो भनेर लेख्नुभएको छ भने यो उत्तर एकदम मिलेको छ। हो, यसरी हामीले आजको गृह कार्य परीक्षण गर्ने जाँच्ने काम सकायौँ। तपाईहरूले आफ्नो आन्सर्सहरू कतिको मिलेको छ मिलेको छैन जाँच्नुहोस्, संशोधन गर्नुहोस्। ल, अब हामी आजको मुख्य पाठ्यवस्तुतिर अगाडि बढौँ है त। आज हामीहरू कुन कुन उपशीर्षकमा रहेर यो कक्षामा चर्चा गर्नेछौँ त हेर्नुहोस् त बोर्डमा। उपशीर्षकहरू बुद्ध जीवनीसँग सम्बन्धित उपशीर्षकहरू धान रोप्ने मङ्गल उत्सव, बाल्यकाल, शिल्प अध्ययन र राजहंस कथा हो। ल, हामी आजको पहिलो उपशीर्षकतिर अगाडि बढौँ। पहिलो उपशीर्षक रहेको छ धान रोप्ने मङ्गल उत्सव। हामीहरू त अहिले कपिलवस्तुमै छौँ नि त, सिद्धार्थ गौतमको जन्मस्थल होइन त? हो, कपिलवस्तु नगरमा एउटा ठुलो उत्सव हुँदै रहेछ। थाहा छ त्यो उत्सवको नाम के हो? धेरै राम्रो, धान रोप्ने मङ्गल उत्सव। तपाईहरूले यो पिक्चर पनि हेर्नुहोस्। यहाँ हेर्नुहोस् त, मानिसहरू कोही हलो जोत्दैछन्, धान रोप्दैछन्। हो, यस्तो रमाइलो र भव्य उत्सव चलिरहेको रहेछ। कहाँ? कपिलवस्तुमा। धेरै राम्रो। हामी हाम्रो समाजमा पनि धान रोपाई कार्यक्रम अथवा धान रोप्ने मङ्गल उत्सव मनाउँछौँ है अहिले पनि। किनभने अन्न, बास र लुगा यिनीहरू त हाम्रा आधारभूत आवश्यकताहरू हुन् नि त, बेसिक निड्स होइन त? हो, त्यो अन्न उब्जाउने कार्य भनेको राम्रो हो कि होइन त? धेरै राम्रो। अन्न नभई हामी बाँच्न सक्छौँ त? अवश्य पनि सक्दैनौँ। हो, त्यही अन्न रोप्ने, एक मुठी अन्न रोपेर एक मुरी धान भित्राउने भन्छौँ नि हामीहरू। भनौँ, एक मुठी धान छरेर एक मुरी धान भित्राउने। कति राम्रो भनाइ होइन त? कति राम्रो सत्य। हाम्रो समाजमा पनि यो धान रोपाई कार्यक्रम साह्रै रमाइलोसँग मनाउने गर्छौँ है, भव्यताका साथ। कोही कोहीले त यसको अनुभव पनि गर्नुभएका होला। हो, कति रमाइलो हुन्छ, सबैजना मिलिजुली गीत गाई नाची हिलो छ्यापेर कति रमाइलोसँग धान रोपाई गर्ने काम पनि गर्छौँ। धान रोप्ने यो मङ्गल कार्य गर्छौँ होइन त? हो, त्यस्तै रमाइलोसँग उत्सव मनाउने गर्दै थिए को त? कपिलवस्तुका नगरवासीहरू। र त्यो रमाइलो मङ्गल उत्सवमा सामेल हुन को गएका थिए त? को को गएका थिए त? धेरै राम्रो। राजा शुद्धोदन, राजकुमार सिद्धार्थ अनि राज कर्मचारीहरू। हो, यिनीहरू सबैजना मङ्गल उत्सवमा सामेल हुन गए। राजा शुद्धोदन पनि त्यो महोत्सवमा हो खेत जोत्ने अथवा मङ्गल उत्सव मनाउन गए। राजकुमार सिद्धार्थ गौतमलाई उसका स्याहार सुसारी, उहाँका स्याहार सुसारी दासीहरूले राजकुमार सुतिरहनु भएको छ, एकछिन यो रुखको छायामुनि चँदुवा ओढाएर यहाँ एकछिन सुताएर हामी पनि त्यो मङ्गल उत्सव हेर्न जाउँ न त भनेर राजकुमारलाई त्यही सुताई सबै दासीहरू पनि त्यो धान रोप्ने मङ्गल उत्सव हेर्न, त्यो मङ्गल कार्य हेर्न दौडे। तर जब सबैजना मङ्गल उत्सव हेर्न व्यस्त थिए नि, त्यो समयमा राजकुमार सिद्धार्थ गौतम झल्यास बिउजे, दायाँ बायाँ यताउता हेरे, तर कसैलाई पनि देखेनन्। नदेखेपछि उहाँ एकछिन पनि विचलित नभई के गर्न थाल्नुभयो थाहा छ? यसो किताब पनि पल्टाएर हेर्नुहोस् त, यसको उत्तर के होला? हो, जब सिद्धार्थ गौतम बिउजेर यताउता हेर्दा कसैलाई पनि देखेन। नदेख्दा उहाँ अलिकता पनि मन विचलित नगरी नआत्ती पलेटी कसेर ध्यान बस्नुभयो। हेर्नुहोस् त, तपाईँले यो चित्र पनि देखिरहनु भएको छ नि। हो, उहाँले के ध्यान गरेर बसिरहनु भएको छ थाहा छ? यो समयमा उहाँले सास भित्र आएको, सास बाहिर गएको, हो त्यो प्रक्रिया हेर्दै ध्यान गरेर बसिरहनु भएको थियो। यसरी श्वास प्रश्वासलाई हेर्ने ध्यानलाई के भनिन्छ थाहा छ? ल, किताब एकचोटि पल्टाएर हेर्नुहोस् त। यसलाई आनापान सति ध्यान भनिन्छ। फेरि एकचोटि भन्नुहोस् त, के हो? आनापान सति ध्यान। हो, सिद्धार्थ गौतम आनापान सति ध्यानमा मग्न हुनुभयो। एकछिनमा सिद्धार्थ गौतमलाई स्याहार सुसार गर्ने दासीहरूले सम्झे, ओहो राजकुमारलाई त हामीले सुताएर आएका थियौँ, उहाँ के गरिरहनु भएको छ होला भनेर दौडी दौडी दासीहरू आएर हेर्न आउँदा त उहाँले त अचम्मको दृश्य पो देखे त। के दृश्य देखे त? हो, रुखमुनि चदुवा ओढाएको मुनि बसेर उहाँले आनापान सति ध्यान गरेर बसिरहनु भएको। त्यसमाथि पनि जुन रुख छ नि, हो त्यो रुखको छाया पनि यताउता नसरी स्थिर भएर बसेको देख्यो। यो देख्ने बित्तिकै दासीहरू दौडेर कहाँ गए त? हो, राजा शुद्धोदनलाई दौडी दौडी सुनाउन गए, महाराज हाम्रो राजकुमार त ध्यान गरेर बसिरहनु भएको छ। त्यो सुन्ने बित्तिकै राजा शुद्धोदन पनि दौडी दौडी आफ्नो छोरा भएकोतिर आए। छोरा के गरेर बसिरहनु भएको त? ध्यान गरेर बसिरहनु भएको। अनि रुखको छाया पनि स्थिर अवस्थामा। यो देखेपछि सबैजना साह्रै प्रभावित, साह्रै अचम्मित भए। हो, सबैजना खुसी। तपाईँहरूले यो पिक्चरमा पनि देख्न सक्नुहुनेछ नि। हो, अनि यो दृश्य देखेपछि राजा शुद्धोदनले के गर्नुभयो थाहा छ? हो, राजा शुद्धोदनले द्वितीय बार पुत्र वन्दना गर्नुभयो। हो, हामीले द्वितीय बार पुत्र वन्दनाको पनि कुरा गर्यौँ। अघिल्लो कक्षामा हामीले प्रथम बार पुत्र वन्दनाको कुरा गरेको थियौँ, होइन त? आज आनापान सति ध्यान गरेर बसिरहनुभएका आफ्नो छोरालाई उहाँले कतिौँ पटक पुत्र वन्दना गर्नुभयो रे? ल फेरि भन्नुहोस् त सबैजनाले एकपटक। हो, द्वितीय बार। धेरै राम्रो, द्वितीय बार पुत्र वन्दना। ल, यसरी हामीले पहिलो उपशीर्षकको धान रोप्ने मङ्गल उत्सव पढ्यौँ। अब हामीहरू दोस्रो उपशीर्षक बाल्यकालतिर अगाडि बढौँ। पहिले म तपाईँहरूलाई यो एउटा पिक्चर नै देखाउँछु है त। यो पिक्चरमा तपाईँले के के देख्नुभयो? एकचोटि सबैजनाले टिभी स्क्रिन हेर्दै के के देख्नुभयो होला भनेर सानो अनुमान लगाउनुहोस् न है त। मैले यहाँ सिद्धार्थ गौतमलाई देखाएको छु। उहाँ जनावर हैन, पशुपक्षीहरूसँग रमाइरहेका छन् खेलेर। अनि मैले यहाँ साइड साइडमा हेर्नुहोस् त, केही मानिसका चित्रहरू पनि टाँगेको छु। त्यस्तै सानो सानो नानीहरू, बालबालिकाहरू हो, यिनीहरूको पनि फोटो राखेको छु। किन राखेँ होला त? हो, यो चित्रबाट तपाईँहरूलाई म के बुझाउन गइरहेको छु त भन्दा, सिद्धार्थ गौतम आफू राजकुमार भए तापनि उहाँले कसैलाई पनि भेदभाव गर्नु भएन है। यो चित्रबाट मैले विभिन्न जातका, विभिन्न ओहदाका मानिसहरू छन्, तर ती मानिसका छोराछोरीहरूलाई उहाँले समान व्यवहार गर्नुभयो, कसैलाई भेदभाव गर्नु भएन। कोही ब्राह्मण थिए, कोही क्षत्रियका छोराछोरीहरू थिए, कोही राजकर्मीहरू हो, राजकर्मचारीहरू थिए, कोही सरसफाइ गर्ने महिलाहरू थिए। सबैका छोराछोरीहरू हो, सबैलाई समान व्यवहार गर्दै सबैलाई साथी बनाउँथे है। साह्रै मिलनसार हुनुहुन्थ्यो सिद्धार्थ गौतम।
त्यही भएर मैले यो तपाईहरुलाई चित्र देखाउन खोजेको हुँ। यो चित्रमा सबैसँग कति हँसिलो, कति रमाइलोसँग उहाँले व्यवहार गर्नुहुँदो रहेछ, होइन त? यो उपशीर्षकबाट पनि हामीले के ज्ञान लिन सक्छौँ त? जातभात र धनी गरिब भनेर हामीले कहिले पनि कसैलाई भेदभाव नराखौँ। राजकुमार भएर सिद्धार्थ गौतमले त कसैलाई पनि भेदभाव गर्नु भएन भने शिक्षा हामीले पायौँ नि त, होइन त? त्यही भएर हामीले पनि आजैदेखि सबैसँग मिल्ने, सबैलाई राम्रो व्यवहार गर्ने कामतिर अगाडि बढौँ है त। ल, यो भयो मेरो आजको दोस्रो पाठ्यवस्तु बाल्यकाल। अब हामीहरू तेस्रो उपशीर्षकतिर लागौँ है त। मेरो तेस्रो उपशीर्षक के छ त? शिल्प अध्ययन। तपाईहरुलाई थाहा छ शिल्प अध्ययन भन्नाले हामी स्कुलमा गएर जुन एजुकेसन लिन्छौँ नि त, हो त्यही एजुकेसनलाई हामी यो पाठमा यो घटनाक्रमलाई कसँग जोडौँ त? शिल्प र विद्या अध्ययन, सिपहरू। हामीले राइट समयमा, हैन, ठिक समयमा ठिक काम गर्यौँ भने के हुन्छ त? हाम्रो जीवनका हरेक काम कुराहरू पनि ठिक भएर जान्छ नि, होइन त? ठिक समयमा हामी स्कुल जानुपर्छ, पढ्नुपर्छ, अनि समयअनुसार हामीले ट्रेनिङ र एजुकेसन सकेपछि आफ्नो जब पनि लिनुपर्छ, जब पनि गर्नुपर्छ, होइन त? हो, त्यही कुरा, त्यही प्रसङ्गलाई मैले बुद्ध जीवनीको तेस्रो उपशीर्षक शिल्प अध्ययनसँग जोडेकी छु है त। यहाँ सिद्धार्थ गौतमको पनि अब एजुकेसन, शिल्पहरू हो, त्यो सिक्ने समय आएको छ। तपाईहरुले पेज नम्बर 9 पल्टाएर हेर्न सक्नुहुनेछ। एकचोटि पल्टाउनुहोस् त। यहाँ सिद्धार्थ गौतमले विभिन्न गुरुहरूबाट विभिन्न विद्या शिल्पहरू सिकिरहनु भएको छ। अब यही पाठको यो प्याराग्राफसँगै रिलेटेड गरेर म तपाईहरुलाई उहाँले के के विद्याहरू सिक्नुभयो त, के के विद्यामा उहाँ पारङ्गत हुनुभयो त भन्ने कुरामा सानो जानकारी दिन्छु है त। विद्या सिकाउने गुरु। जब सिद्धार्थ गौतम हो शिल्प सिक्ने समय आइपुग्यो सिद्धार्थ गौतमको, तब राजा शुद्धोदनले के गर्नुभयो त? हो, गुरुहरू छान्नुभयो र उहाँले पण्डित, हेर्नुहोस् त, पण्डित सब्बमित्तलाई सिद्धार्थ गौतमलाई विद्या सिकाउने जिम्मा दिनुभयो। ल, फेरि एकपटक है त, विद्या सिकाउने गुरु कसलाई छान्नुभयो? राजा शुद्धोदनले। ल, एकचोटि भन्नुहोस् त सबैजनाले, पण्डित सब्बमित्त। हो, पण्डित सब्बमित्तलाई राजा शुद्धोदनले आफ्नो छोरा सिद्धार्थ गौतमलाई विद्या सिकाउन जिम्मा दिनुभयो। हो, उहाँबाट के के विद्या लिनुभयो त, उहाँले के के विद्याको ज्ञान लिनुभयो त, तपाईहरुलाई म देखाउँदैछु है त। पहिलो छ भाषा। के हो? भाषा। भाषा सिक्नुभयो। त्यस्तै दोस्रोमा के छ त? दोस्रोमा विज्ञान। के सिक्नुभयो रे? विज्ञान। तेस्रो विद्या हो त्रिवेद। धेरै राम्रो हो, तेस्रो विद्या उहाँले सिक्नुभयो त्रिवेद। र अर्को विद्याको नाम छ व्याकरण। यी चार विषयहरू उहाँले पण्डित सब्बमित्तबाट सिक्नुभयो भने योग विद्या उहाँले भारद्वाजबाट सिक्नुभयो। योग विद्या कहाँबाट सिक्नुभयो? हो, भारद्वाजबाट। ल, यसरी मैले तेस्रो प्रसङ्ग पनि सकाएँ। अब हामीहरू चौथो प्रसङ्गतिर लागौँ है त। चौथो उपशीर्षकमा के छ त? हो, राजहंस कथा। तपाईहरुलाई कथा सुन्न मन लाग्छ कि मन लाग्दैन? मन लाग्छ। यो कथा पर भन्दा पनि सिद्धार्थ गौतम जब 12 वर्षको उमेरको हुनुहुन्थ्यो नि, हो त्यो बेलाको यो सानो घटना हो है। यो घटना हुँदा के के भएको थियो त, हामी सानो छलफल गरौँ, सानो चर्चा गरौँ, हुँदैन?
जब सिद्धार्थ गौतम 12 वर्षको उमेर हुनुहुन्थ्यो, हो त्यो समयमा सिद्धार्थ गौतम र उहाँका मामाका छोरा देवदत्त दुवैजना जङ्गलमा, हेर्नुहोस् त मैले जङ्गलको पिक्चर पनि देखाएँ तपाईँहरूलाई, जङ्गलमा घुम्न जानुभएको थियो। हो, कति वर्षको उमेरमा? 12 वर्षको उमेरमा। जब सिद्धार्थ गौतम 12 वर्षको उमेर हुनुहुन्थ्यो, हो उहाँ आफ्नो मामाको छोरा देवदत्तसँग जङ्गलमा घुम्न जानुभयो। त्यही समयमा एउटा राजहंस आकाशमा उडिरहेको हो देख्ने बित्तिकै देवदत्त, मामाको छोरा देवदत्तले धनुष बाण उठाइहाल्यो। उठाएर त्यो राजहंसलाई हो ताकेर बाण छोडिहाल्यो। हो, बाण छोडेपछि राजहंस के भयो होला त? अब घाइते भयो। घाइते भएर उडिरहेको राजहंस त भुइँमा लडेर छटपटाउनु भयो। यो दृश्य देख्ने बित्तिकै दुवैजना राजकुमार सिद्धार्थ गौतम अनि देवदत्त दुवैजना दौडेर यो राजहंस भएकोतिर लाग्यो। तर सिद्धार्थ गौतम देवदत्तभन्दा छिटो दौड्न सक्ने भएको हुनाले सिद्धार्थ गौतमले पहिलो पटक नै पहिल्यै राजहंसलाई समात्यो। हो, जब राजहंसको यस्तो पीडादायी अवस्था देखेपछि सिद्धार्थ गौतमको मनमा धेरै नै करुणा जाग्यो, धेरै माया लाग्यो। अनि म आफै नै यो राजहंसलाई बचाउँछु भन्ने मनमा प्रण लियो। तर देवदत्त पनि नजिक आएर के भन्नुभयो त? सिद्धार्थ गौतम, तिमीले यो राजहंसलाई के गर्न पाउने छैनौ त? लिन पाउने छैनौ। किन? किनभने पहिले त मैले मेरो धनुष बाण लागेर राजहंसलाई मैले घाइते बनाएको हुँ, यसमा अधिकार मेरो छ भनेर देवदत्तले सिद्धार्थ गौतमसँग घाइते राजहंस माग्न थाल्यो। तर सिद्धार्थ गौतमले दिनुभयो त? अह, हो, सिद्धार्थ गौतमले पनि के भन्नुभयो त? तिमीले हानेको त पहिलो हो, तर मैले यो घाइते राजहंसलाई समाएको त मैले हो नि, पहिला मैले उसलाई भेटाएर लिएको हुँ, त्यही भएर यो राजहंसमा त मेरो अधिकार छ भनेर दुईजनाको बिचमा के हुन थाल्यो त? अब भनाभन हुन थाल्यो। दुवैजनाले एउटा राजहंसमाथि अधिकारको दाबी गर्न थाल्यो। त्यो कुरा कहाँसम्म पुग्यो थाहा छ? ल एकचोटि हेर्नुहोस् त, कहाँसम्म पुग्यो त यो कुरा? यो कुरा न्यायालयसम्म पुग्यो। हो, कोर्ट भन्छौँ नि हामीहरू, हो कोर्टसम्म पुग्यो। अनि त्यहाँको न्यायाधीशले यो सबै घटना बुझेपछि के निर्णय गर्नुभयो होला थाहा छ? न्यायाधीशले एकदमै राम्रो है न्यायोचित निर्णय लिनुभयो। के लिनुभयो त भन्दा, कोही पनि प्राणीलाई मार्ने मानिसभन्दा बचाउने मानिसको ठुलो अधिकार हुन्छ। त्यही भएर मार्ने मानिसभन्दा बचाउनेको धेरै अधिकार हुन्छ, पहिलो अधिकार हुन्छ भनेर त्यो घाइते राजहंस कसलाई दियो त? सिद्धार्थ गौतमलाई दियो। सिद्धार्थ गौतमले पनि के गर्नुभयो त? त्यो घाइते हाँसलाई मरमपत्ती लगाउनु भयो अनि त्यसलाई राम्ररी हेरविचार गरेर स्वस्थ भएपछि त्यो घाइते राजहंसलाई स्वतन्त्र गरिदियो। जङ्गलमा आफू खुसी बाँच्नको लागि पठाइदिनु भयो। कति करुणामय र कति दयालु हुनुहुन्थ्यो त सिद्धार्थ गौतम, होइन त? हो, यसरी हामीले के बुझ्यौँ त भन्दा, हामीले कुनै पनि सत्व प्राणीमाथि सताउने अथवा मार्ने हो त्यस्तो नराम्रो काम हामी नगरौँ है। यो घटनाले पनि, यो सानो कथाबाट पनि हामीले धेरै शिक्षा लिन सक्छौँ। प्राणी हिंसा नगरौँ, अरूहरूलाई दुःख दिने काम नगरौँ भनेर। ल, यसरी मैले आजको चारवटा उपशीर्षकहरू तपाईहरूलाई बुझाउने प्रयास गरेँ। कस्तो लाग्यो त आजको हाम्रो यो कक्षामा भएका उपशीर्षकहरू अनि त्यसको बारेमा चर्चा गरेको तपाईहरूलाई कस्तो लाग्यो त? ल, अब हामीहरू झन्डै झन्डै अन्तिमतिर आएका छौँ है त। अन्तिममा हामी सानो कक्षा कार्य गरौँ न त।
यो कक्षा कार्य गर्दा तपाईहरुलाई सानो रिभ्यू जस्तै पनि हुनेछ। अनि म त्यो रिभ्यू कसरी लिन्छु थाहा छ? म तपाईहरुलाई क्विज गेम खेलाउँदैछु अनि त्यो क्विज गेम खेलेर तपाईहरुले आन्सर दिने प्रयास गर्नुहोस् है त। मिल्यो कि मिलेन म बोर्डमा आन्सर लेखि नै हाल्छु। ल, सबैजना रेडी हुनुहुन्छ नि क्विज गेम खेल्नको लागि? धेरै राम्रो। अब म तपाईहरुलाई क्वेसन सोध्छु अनि क्वेसनको आन्सर्सहरू तपाईहरुले कतिको दिन सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ हेरौँ है त। मेरो पहिलो प्रश्न छ, धान रोप्ने मंगल उत्सवमा राजा शुद्धोधनले ड्यास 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 पुत्र वन्दना गर्नुभएको थियो, हो कि होइन त? ल भन्नुहोस् त। यसमा मैले दुईवटा अप्सन्स दिन्छु। पहिलो अप्सन्स प्रथमबार पुत्र वन्दना अनि अप्सन्स टूमा छ द्वितीयबार पुत्र वन्दना। ल भन्नुहोस् त, यसको सही उत्तर के होला? धेरै राम्रो, यसको उत्तर हो द्वितीय बार। तपाईहरुले प्रथम बार त भन्नु भएन नि। ल, यदि तपाईहरुले द्वितीय बार भनेर उत्तर दिनुभयो भने एकदम सही छ। अब मेरो दोस्रो प्रश्न, दोस्रो क्वेसन्स, सिद्धार्थले धान रोप्ने मंगल उत्सवमा के गरी बसे? ल भन्नुहोस् त, यसको उत्तर के हुनेछ त? म तपाईलाई दुईटा अप्सन्स दिन्छु है त। एउटा आनापान सति ध्यान अनि अर्को विपश्यना ध्यान। ल भन्नुहोस् त, यसको सही उत्तर के होला? धेरै राम्रो। यदि तपाईहरूले आनापान सति ध्यान भनेर भन्नुभयो भने चाहिँ एकदम सही भन्नुभएको छ है त। उहाँ आनापान सति ध्यान गरेर बसिरहनु भएको थियो, होइन त? अब मेरो तेस्रो प्रश्न, सिद्धार्थले आफ्ना साथीहरूलाई ड्यास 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 गर्थे, कस्तो व्यवहार गर्थे त? त्यो क्वेसन हो तपाईहरूको लागि। अब भन्नुहोस् त, समान व्यवहार गर्थे कि भेदभाव गर्थे त? हो, सही जवाब। उहाँले सबैलाई समान व्यवहार गर्थे। भेदभाव गर्थे त? जातपात, धनी गरिब भनेर छुट्याउनुहुन्थ्यो त? हो, त्यस्तो घमण्डी चाहिँ हुनुहुन्थेन उहाँ। सबैलाई समान व्यवहार, मिलनसार हुनुहुन्थ्यो, होइन त? अब हामीहरू तेस्रो क्वेसन चाहिँ हामीहरू तेस्रो उपशीर्षकतिर लाग्छौँ है त। त्यसमा लेख्दैछ, त्यसको लागि एउटा म क्वेसन्स दिन्छु तपाईँहरूलाई। रेडी हुनुहुन्छ नि? ल, पण्डित सप्पमित्तले ड्यास ड्यासवटा विद्या सिकाए। ल भन्नुहोस् त, कतिवटा? चारवटा कि पाँचवटा? ल भन्नुहोस् त, तपाईँहरूको क्वेसनको आन्सर के होला? सप्पमित्तबाट उहाँले कतिवटा विद्या सिक्नु भएको थियो त? धेरै राम्रो। कतिवटा? हेर्नुहोस् त, चारवटा, होइन त? ल, सप्पमित्त पण्डितपछि अब हामीहरू अर्को प्रसङ्ग राजहंस कथासँग सम्बन्धित म क्वेसन ल्याएको छु है त। त्यसमा के लेखेको छ त? एउटा क्वेसन, आकाशमा उडिरहेको राजहंसलाई ड्यास ड्यासले बाण छोडिहाले। ल भन्नुहोस् त, यसको आन्सर के होला त? बाण कसले छोडेको थियो? सिद्धार्थ गौतम अनि अप्सन्स टूमा छ देवदत्त। ल भन्नुहोस् त, कसले बाण छोड्नु भएको थियो? यदि तपाईहरूले देवदत्त भनेर आन्सर दिनुभयो भने मिल्यो कि मिलेन? मिल्यो। धेरै राम्रो। देवदत्तले बाण छोड्नु भएको थियो। अब अन्तिम क्वेसन है त, रेडी? अर्को क्वेसन छ, कुनै पनि प्राणीमाथि मार्नेको भन्दा ड्यास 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 बढी अधिकार हुन्छ। ल भन्नुहोस् त, मार्नेको भन्दा कसको बढी अधिकार हुन्छ त? तपाईहरूको लागि अप्सन्स छ सताउनेको, नम्बर 2 बचाउनेको। ल भन्नुहोस् त, सताउनेको बढी अधिकार हुन्छ कि बचाउनेको बढी अधिकार हुन्छ त? यदि तपाईहरूले बचाउनेको भन्यो भने धेरै राम्रो छ। सही उत्तर बचाउनेको धेरै बढी अधिकार हुन्छ। ल, हामीले यो कक्षामा रिभिजन जस्तै गरेर क्विज गेम पनि खेल्यौँ नि, रमाइलो भएन त? आशा छ तपाईहरूलाई रमाइलो लाग्यो होला। हो, हामी यो कक्षाको धेरै अन्तिममा आइसकेका छौँ। मैले तपाईहरूलाई यी चारवटा उपशीर्षकहरूबाट सानो गृह कार्य पनि दिएको छु है। टिभी स्क्रिनमा हेर्नुहोस् त।
स्क्रिनमा देखेको यी गृह कार्यहरू मेल एड्रेसमा पनि पठाउन सक्नुहुनेछ र अर्को कक्षामा म अवश्य पनि यो गृह कार्यको परीक्षण गर्न त आउने नै छु नि। त्यस्तै म अर्को कक्षामा तपाईहरूलाई बुद्ध जीवनीसँग सम्बन्धित उपशीर्षकहरू, अरू उपशीर्षकहरू विवाह मङ्गल अनि चाड निमित्त हो, त्यो दुईवटा उपशीर्षकको बारेमा चर्चा गर्न आउनेछु। यस्तै रमाइलो रमाइलो गेम पनि ल्याउनेछु नि, हुँदैन? ल, यति भन्दै म आजको यो कक्षाबाट बिदा हुँदैछु। अर्को कक्षासम्मको लागि मलाई पनि यहाँबाट बिदा दिनुहोस्। भवतु सब्ब मङ्गलं।
Bodhi Pariyatti, Class 1, Episode 3, sponsored by Khenpo Chongi Rangdol, Abbot of Tangu Tara Abbey.